नेपाली अब मन त नाच्यो छे भिडियो क्यारा हेर्नु भनेर भनेको मैले।
बवाल बवाल, खुसीको सीमै छैन त्यहाँ होइन।
पछि त दाइले प्र्याङ्क गरेर रहेछ नि मलाई।
ल सेट यार।
तिम्रो नि अब कस्तो, म चाहिँ तिम्रै।
हेलो एभ्रिवान, ल सोफिया फुल्ला नमस्ते, सबजना आराम हुनुहुन्छ? I hope सबजना एकदम ठिकठाक फिट एन्ड फाइन हुनुहुन्छ होइन त। आज चाहिँ हामी के को कसको बारेमा रियाक्सन गर्ने भन्दाखेरि कुमार सागर, अहिलेको चल्दो बल्दो हाम्रो रक स्टार भनौँ न अब होइन। जस मलाई सही लाग्छ कि उसको गीतहरू अलग टाइपको छ क्या होइन, भन्नाले अलग भाइब हान्छ क्या होइन। त्यही भएर उसको जुन स्टोरी एलर्टमा होइन उसको छ क्या, उसले बोलेको बोलेको कुराहरू होइन, त्यसमा रियाक्सन गर्नु गर्छ एभ्री वान। अनि मेरो रियाक्सन कस्तो लाग्यो के लाग्यो होइन, अनि हजुरहरूले कमेन्ट्स गर्नु होला है। अनि हाम्रो कुमार सागर के कस्तो लाग्छ कमेन्ट्स गर्नु एभ्री वान। ल त है, यदि भन्दै let's go to the reaction.
हाम्रो साउन्ड लाउड हुने हाम्रो प्र्याक्टिस रुम चाहिँ हाम्रो ड्रमरको घरमै हुन्थ्यो। अनि तरा थियो हाम्रो चाहिँ, जस्ता राखेर टक्क तरा एउटा बनाएको थियो यत्रो जत्रो, त्यहाँ हाम्रो प्र्याक्टिस हुन्थ्यो। साउन्ड प्रुफ भनेको त कहाँ हो कहाँ हो नि, राम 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 बजायो बजायो। अनि त्यसपछि छिमेकीहरूले चाहिँ ढुङ्गाले हानेर ल्याउने क्या हामीलाई, फ्राक्क साउन्ड आयो।
यो कस्तो भन्ने स्टाइल दामी छ उसको पुरा होइन।
ए भन्यो होइन, प्र्याक्टिस बन्द एकछिनमा होइन, हामीले बजायो भने फेरि हाल्छ, फिक्स थाहा छ नि हामीलाई। अनि जो हामीलाई यो मेरो फिल्डमा लागेर एउटा त मेन चाहिँ फ्यामिलीले पनि त्यस्तो धेरै चाहिँ सपोर्ट भन्ने चिज त छँदै थिएन, हुँदैन हुँदैन होइन। अनि अरू चाहिँ छिमेकीले पनि सपोर्ट गरेन क्या हामीलाई।
कस्तो लोयल टाइपको पिक्चर है, क्या सिधा लाग्ने यो कुमार सागर नेवार है बिचरा, नेपाली बोल्दा ठ ठ ठ आउँछ उसको होइन। तर मान्छे चाहिँ लास्ट हो क्या होइन, लास्ट हम्बल टाइपको के पुरा, के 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 कुरा बनाएर लुकाएर के भनेको छैन टाइपको भन्नाले त्यस्तो के होइन, रियल भन्दैछ नि त उसले। यस्तो कुराहरू साथीभाइसँग सुन्दा कति रमाइलो लाग्छ नि, अहिले टक्क प्लेटफर्ममा भन्दा झन् कति मजा आयो होला, कति मजा आएछ, मलाई सुन्दा कति मजा आएछ कि खतरा।
मनमा मेरो बाउले मलाई भन्थ्यो पहिला, तँलाई यसले पाल्छु भन्थ्यो मलाई। मसँग एन्सरै हुँदैन थियो नि, जस अलिअलि गीत बनाउँथ्यो होइन। अनि जस गिगहरू चाहिँ गर्न थालेको थियो। अनि म दाई एकजना हुनुहुन्थ्यो हाम्रो महेश दाई भन्ने, उहाँले रेस्टुरेन्ट खोल्नुभयो। अनि भाइ तैँले गाउने भनेर, गाउने नि दाई भन्यो होइन, कति पैसा लिने भन्यो भने होइन, तपाईँले हेरेर दिनु न भन्यो भने ल 1000 रुपियाँ दिन्छु भन्यो। ल दाई खुसी नि, हजुर गीत गाएर 1000 रुपियाँ कमाउनु भनेको
ओ my God यार, 1000 रुपियाँ गीत गाएर। अनि नेपालमा भनेपछि कि सिङ्गरको भ्यालु छैन यार गाइज, what is this यार। तर उसको लागि चाहिँ त्यो पनि एकदम ठुलो एचिभमेन्ट के भएर होइन, एउटा प्यासन भएको मान्छे हुन्छ नि, मैले गीत गाएर मैले 1000 रुपियाँ कमाएँ भने चाहिँ उसलाई त्यो चाहिँ रमाइलो भन्नाले एउटा प्राउड फिल चाहिँ रहेछ भन्ने चाहिँ उसले भन्दैछ। अब सुनौ।
मेरो लागि चाहिँ दामी अपर्च्युनिटिज भनौँ न होइन। त्यो ल दाई भनेर गएँ, गिटार एउटा लिएर ध्यान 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 बजाएँ।
सही सही।
त्यति बेला चाहिँ मलाई त्यस्तो अब गाउँथेँ होइन, तर आफ्नै पारामा गाउँथेँ जहिले, त्यही नै भयो कि मेरो चाहिँ। गायो भने मलाई अलिकति कसैले त्यो हुन्छ भनिरहेको हुन्थ्यो नि, ओइ तेरो तैँले गाएको मिलाएको छैन है भन्थ्यो, होइन यस्तै भयो। जे नि त्यही पारामा गायो भन्छ मलाई चाहिँ, होइन यस्तै हो भन्थ्यो मैले। अनि मलाई फर्स्ट टाइम गीत गर्दाखेरि नारायण गोपालको रिक्वेस्ट आयो कि गीत। अनि मैले त्यो एउटा मान्छेको भन्ने गीत त पहिलादेखि रेडियोमा आइरहेको हुन्छ नि त, तर गाएको चाहिँ थिएन। त्यति बेला गाइदिएको, ओहो म नि खट्टै गाउँछु क्या जस्तो लाग्यो, यस्तो फिल्डमा डुबेको
कडा भन्ने त्यो उसले खतरा के।
होइन। ओए मेटल गीत मात्र होइन, मैले अरू गीत पनि गाउँछु जस्तो छ जस्तो लाग्यो।
अनि हाम्रो विवेक वाइपा भन्ने हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले युट्युबमा यसो हेरिरहेको हुन्थ्यो कि, अनि मैले अनि उहाँ पनि म्युजिक गरिरहेको हुन्थ्यो होइन, म नि गर्नुपर्छ जस्तो लागिरहेको हुन्थ्यो। अनि उहाँ त भोइस अफ नेपालमा गएर रहेछ कि, हो यो वा यो मान्छे भोइस अफ नेपालमा जस्तो, भोइस अफ नेपाल मलाई खट्टा लाग्यो क्या।
ए ओके ओके ओके, बेकको कुराहरू चाहिँ ओके ल।
अनि म नि जानुपर्छ है ट्राई गर्नु। अनि कहिले हो भनेर भोइस अफ नेपालको पेजमा म्यासेज गरेँ मैले नि, होइन म नि गाउँछु होइन, मलाई नि गाउनु मौका दिनु पऱ्यो भनेर। अनि रिप्लाई नै आएन नि।
ल रिप्लाई नै आएन रे बिचरा यार, सेट यार।
अनि ठ्याक्कै एक वर्षपछि चाहिँ फेरि अनि मैले त्यो पेज फलो गरिरहेको थिएँ,
At first, we wanted a really famous person here to tell you about Capital.com. But
अनि गयो डिजिटल अडिसन दिनुपर्ने कुरा थाहा पायो, एप्स डाउनलोड गऱ्यो, गीत गाएर पठाइदियो। फोन आयो मलाई 1-2 महिनापछि, बिर्सिसकेको थिएँ नि मैले त डिजिटल अडिसन दिएको होइन, कतिजनाको के आइसकेको थियो मलाई, मैले गाउने त्यही हो होइन, त्यहाँ फेरि सुरिलो मात्र चाहिरहेको हुन्छ नि त कि। फोन आयो मलाई होइन, सागर भाइ भन्यो, अनि हजुर भन्यो, त्यस तपाईँलाई यहाँ हाम्रो डिजिटल अडिसनमा चाहिँ तपाईँ पर्नुभएको छ, आउनुहोस् भनेर भनेको। अनि मलाई थाहा थिएन क्या, अब ब्लाइन्ड अडिसन पुग्न अगाडि चाहिँ डिजिटल अडिसन अनि के के खै दिनुपर्ने रहेछ। म चाहिँ खुसी भएर गइरहेँ नि, ल ब्लाइन्ड अडिसन दिने भयो भनेर गइरहेँ, होइन रहेछ नि त्यहाँ त कहाँ। अनि भाइ भनेर भेट्यो, कुरा सुरा गऱ्यो, ल गीत एउटा सुनाउन भाइ भन्यो क्या मलाई पहिला। ए के गीत सुने दाइ भन्यो। ठ्याक्क त्यति बेला मेरो खोइ के भएर औँला दुईटा फ्र्याक्चर भइरह्यो नि, गिटार नबजाइकन फेरि गाउनै आउँदैन मलाई,
ल बिचरा यार।
तै पनि गाइदियो होइन। नेवारी गीत गाऊ भाइ भन्यो क्या मलाई सिधै हाम्रो डाइरेक्टर साहबले, त्यहाँ गाइदिएँ मैले नि। शीर्षाया आएको हो कि अबिरया होली भनेर गएको थिएँ मैले। त्यो फेरि त्यो गीत त हामीहरू चिच्याइ चिच्याइ गाइराख्ने हो नि त, त्यो गीत नेवारी गीत हो, बच्चा बेलादेखि सुनेको, आउने गाइदियो। ल भाइ तिमीलाई कल गर्छु भनेर भन्यो मलाई चाहिँ। अनि बसेर बसिरह्यो, अनि अरूहरू पनि अडिसन दिन आइरहेको रहेछ, सबै एक से एक थियो, सोचै थिएन जे होस्। अनि लगभग धेरै टाइम भयो, फोन पनि आएन, ल ठिकै छ अर्को वर्ष ट्राई गर्नुपर्छ भनेको, ठ्याक्क फोन आइरह्यो नि,
अनएक्सपेक्टेड हो
भाइ तिमी कहाँ हो भने, होइन म घरमै हो, च्यामासिङ होइन भने।
खतरा।
ल भाइ तिम्रो घर अगाडि ल आइरहेको छु है, बसिराख भनेर भन्यो नि होइन। पछि खुसी भइरह्यो नि, घर गयो घर गयो पर्खेको आएकै होइन। पछि त दाइले प्र्याङ्क गरेर रहेछ नि मलाई।
ल सेट यार, सेट यार,
दाइले फोन गरेर म अडिसन दिएको थाहा छ दाइलाई भनेको, त्यसले प्र्याङ्क गरेर ह्या भनेर।
बिचरा यार, सेट यार।
अनि फेरि केही दिनपछि के, त्यसकै केही दिनपछि फेरि फोन आएको के, ल होइन भाइ भोइसबाट भन्यो। अनि
अब चाहिँ के भयो?
कहाँ हो दाइ भन्यो नि होइन, हामी आइरह हो तिम्रो घरमा आइरह भनेर भन्यो। ल ल आउनु पर्खिरहेको छु भनेर भनिदिएँ मैले। त्यो अलि रुडली बोलेको क्या मैले अलि, अनि त्यो पछि त
खतरा खतरा
साँच्चीकै भोइस अफ नेपालको गाडी मेरो घर अगाडि आइरह्यो, वा ल खुसी नि,
साँच्चीकै
आँसु नै आउला जस्तो भयो क्या टाइम मलाई। मेरो बाउलाई छिटो छिटो फोन गरेँ, अपा अपा भनेर होइन, थाहा भोइस अफ नेपाल अब मन त थाहा छिउ भिडियो क्यारा हेर्नु भनेर भनेको क्या मैले।
बवाल बवाल, खुसीको सीमै छैन त्यहाँ होइन। आमा सही सही यार, यस्तो कुराहरू सेयर गर्नुमा त कति मजा लाग्छ, आफ्नो लाइफको टर्निङ पोइन्ट टाइपको हो नि त एउटा यार होइन।
मेरो ड्याडी मलाई फर्स्ट मेरो ड्याडीलाई फोन गर्नु थियो क्या मलाई त्यति बेला चाहिँ, किनभने होइन। दुःख दिएको थिएन मैले दाइ ड्याडीलाई धेरै दुःख दिएँ क्या मैले पहिला। मलाई कति काम गरेर हिँड भनेर के के गराएँ, पसल हालिदियो, मैले केही मतलब गरेन, आफ्नै सुरमा हिँडेँ होइन। मेरो बाउले मलाई वास्तै गर्दैन थियो कि अब नमानेर क्या, भनेको कुरा नमानेर होइन। अनि बाउलाई छिट्टो फोन गरेँ, बाउ पनि अचम्म नि होइन, हावा छेवा छेवा भनेर आयो होइन। आहा, मेरो बाउ र आमा दुईजना राखेर भिडियो खिचिरहेको मैले हेरिरहेँ होइन, मेरो आँखाबाट खुसीको आँसु के टुक्कु टुक्कु झरेर सहनै नसकिरहेको नि।
Oh my God, oh my God. तुपु तुपु। Oh my God, उसले कस्तो मिठो तरिकाले भने स्टोरी, कस्तो कस्तो मिठो तरिकाले सुनाएर चाहिँ यार, कस्तो मजा लाग्छ यार।
फर्स्ट सक्सेस भनौँ न त्यति बेला मैले केही
हुन्छ नि कतिपय मान्छेहरूले आफ्नो स्टोरीहरू सुनाउनु बेला होइन, यस्तो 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 मजाले चटपटा मजा लाग्दैन कि उसको, तर कस्तो फ्लोमा गइरहेको छ किन त्यो सुन्दा पनि मजा लागेको छ क्या। त्यही माथि अब उसको त्यो मोमेन्ट्सहरू पनि त्यस्तै त्यस्तै होइन, दामी दामी, तर सुन्दाखेरि चाहिँ उसले भन्ने स्टाइलहरू छ नि बवाल छ यार।
एक्सपेक्ट पनि गरेको थिएन होइन, म खतरा गाउँछु भनेर। त्यो जस भ्या भ्या कराउँथ्यो त्यो मलाई चाहिँ
भ्या भ्या कराउँथ्यो।
त्यो जे भए पनि त्यो पावर इनर्जीवाला चाहिँ रमाइलो लाग्थ्यो क्या। त्यो त्यस्तै म्युजिक मात्र सुन्थ्यो अनि म्युजिक यस्तै हुनुपर्छ जस्तो लाग्थ्यो कि जे पनि म्युजिक यस्तै हुनुपर्छ है, मान्छेलाई तताउनुपर्छ है, अनि मात्र यो म्युजिक खतरा हुन्छ जस्तो लाग्थ्यो क्या। अनि ल भनेर भोइस अफ नेपालमा गएँ, अनि म त आफैले रोजेर गीत गाउनु पाउने होला भनेर गएको। अनि त्यहाँ त भाइ तिमीलाई मायाको डोरीको गीत परेको छ भनेर मलाई सोचेँ, के भन्ने के भन्ने भयो। अनि मैले चाहिँ अर्कै सोचिरहेको थिएँ, अनि ल भनेर भयो। अनि कसरी गाउने सोच्यो, अनि ल म अनि फेरि म यो गीत गाउँदिनँ भन्यो भने फेरि दाइहरूको नजरमा अलिकति यो पुचे भने जस्तो हुन्छ नि।
त्यतिको एटिट्युड चाहिँ हुनुपर्छ नि।
ओके दाइ गाउँछु भनेर भन्थेँ मैले चाहिँ। गएँ अनि प्र्याक्टिसमा बोलाएँ होइन। फर्स्ट टाइम अब यस्तो राम्रो राम्रो म्युजिसियनहरू के दाइ, नेपालको टप म्युजिसियन्सहरूसँग म गाउने भइसक्यो के त्यहाँ, खुसी नै त्यही थियो होइन। अनि दाइहरूलाई अनि हाम्रो त्यो ओरिजिनल गीत जस्तो उठाउँछ नि त, अनि धाना गरेर उठायो, गाउनै आएन क्या मलाई त, मायाको डोरीले नै भन्न आएन नि। ल दाइ मलाई
हातेर बिचरा
उठाउनु लास्ट गाह्रो भयो, म एक्लै गाउँछु अनि तपाईँहरू पछाडि आउनु भन्ने मैले चाहिँ। त्यति बेलादेखि चाहिँ अब ए म नि अलिकति मलाई चाहिँ इनर्जी आयो कि ए त्यस्तो ठुल्ठुलो म्युजिसियन्सहरू दाइहरू पनि हुनुहुन्छ होइन, म गाउँदैछु क्या भने जस्तो अब इनर पावर आयो मलाई। अनि ल भनेर दाइ यसरी गाउने, ल म सुरु गर्छु भनेर भने। अनि ड्याङ ड्याङ प्र्याक्टिस गरेँ, ठिक हो त भन्यो। अनि ठिक हो ठिक हो भने एक दुईजना दाइहरू फेरि उनीहरूलाई चाँडै घर जानु पर्थ्यो, राम्रो भयो नि ठिक न ठिक ठिक भयो
बाबा
ल ठिक भनेर। अनि टक्क त्यो ब्लाइन्ड अडिसनमा गएँ म होइन, भोइस अफ नेपालमा टक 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 गएँ, गिटार चाटार समातेँ, सर गाइदिएको होइन, मेरो भावना भनेर गाइदिएको।
This game, you're not ready.
हेडा आउँछ।
मलाई चाहिँ क्या खतरा गाए जस्तो लागिरह्यो, गाएँ गाएँ ढ्याक्क आँखा खोल्दा त टर्न भइसक्यो। वा
त्यो त अनि खतरा मोमेन्ट छ नि त यार, एउटा सिङ्गरको लागि जुन प्लेटफर्ममा जाने सोच थियो होइन, त्यहीँ गएर टक्क गाउँदै गएर अनि सिट अनि चेयर पुरा टर्न भयो भने चाहिँ उसको त अनि खुसी खुसीमै थिएन होला त्यो बेला।
होइन म खतरा गाउँछु कि क्या हो यार जस्तो भित्रभित्र लाग्यो, झन् झन् छिचै छिचै गाएँ, वाइल्ड क्राउड पनि बाहिर उफ्रिरहेको थियो। ओहो ल मैले खाएँ यसो हेरेर यो वानी टर्न वानी टर्न हो खतरा जस्तो लाग्यो, चारजनै टर्न भयो। ओहो म त खतरै हो क्या हुन्छ। अनि पछि रिलिज भएपछि यसो हेर्छु त पात गाइरहेको रहेछ।
न यार ब्रो यार बवाल गएको। अब मान्छेले भन्छ कि आफूले गरेको काम आफूलाई मन पर्दैन भन्छ होइन, त्यही भएको। तर उसको भोकल युनिक छ नि त होइन। साई केटाले
चारजना टर्न के तर मैले पनि त्यो जोसमा गाइरहेको छु कि के गाइरहेको छु के गाइरहेको छु के, यसो यसो ल कमेन्ट हेर्छु त ओइ सुपारी थुकेर गाए अरे क्या मलाई।
The story यार सही यार, ऊ त कमेडी स्ट्यान्डिङ कमेडी टाइपको भइरहेको छ, कस्तो मजा आएको कस्तो रमाइलो भन्छ। सही सही।
होइन, त्यो कमेन्टले इनर्जी दियो कि मलाई अझै, जे कुरामा नि इनर्जी आउने क्या। ओ यसले मलाई यस्तो भने यार होइन, रूप त अलिकति जङ्गिने नै छ, तैपनि मैले चाहिँ आफैलाई कन्ट्रोल गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ होइन।
ल एकछिन पुरा सक भइदिरहेको ऊ आफै हेर्नु, म पनि सक हो एकछिन एकछिन।
जे कुरामा नि इनर्जी आउने क्या। ओ यसले मलाई यस्तो भने यार होइन, रूप त अलिकति जङ्गिने नै छ, तैपनि मैले चाहिँ आफैलाई कन्ट्रोल गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ होइन।
ल भाइ मैले के बोल्यो टाइप, तर टु बी ओनेस्ट कुरा गर्दैछ होइन, पुरा लो हम्बल एउटा नेचुरल वेमा उसले कुरा गर्दैछैन, ठिक छ नो प्रब्लम, रक्सी सबैले खान्छ, तर उसलाई चाहिँ ला यो चाहिँ भन्नु हुँदैन कि टाइपको जस्तो फिल भएछ, एकछिन पुरा बोझ भइदिरहेको।
होइन त्यसले अनि तर ठिकै छ।
ठिक छ बालो भयो भने बालो भयो भने बालो भयो भने जसले खायो खायो, बालो भयो भने सबै आफ्नो कुरा हो।
अनि त्यहाँबाट
तर एकछिन चाहिँ पज भइदियो क्या कमेडी जस्तो भन्नाले अलिकति फनी टाइपको भइदियो नि त हाँस्नु होला।
चाहिँ मलाई ए होइन मैले नराम्रो नै गाएको हो कि खासमा, मैले एक्सेप्ट गर्दै आएँ कि होइन मैले नराम्रो नै गाएको होइन, एउटा हिसाबले राम्रो गाएको हो, तर सुन्दाखेरि राम्रो भएन क्या त्यो। तर गीत ओरिजिनल गीत त हाम्रो एकदम छ नि, राम्रै छ भन्छ। अनि मलाई त्यहाँबाट नि अनि म्यामहरूले पनि भाइ तिम्रो सबै ठिक छ कि तिम्रो त चाहिँ छुँदैन कि भन्छ। मेरो फेरि अब तिम्रो भनेकै तिम्रो नि, अब कस्तो म चाहिँ तिम्रै भन्छु होइन, उनीहरूले चाहिँ मिलेन भन्छ, तिम्रो भन्छ, खोइ कस्तो तिम्रो होइन, त्यही तिम्रो नै सिकेको भोइस अफ नेपालमा त ता ती सिकेको नि मैले जे होस्। अनि मेरो कमजोरी चाहिँ के भन्यो भन्दाखेरि मैले नेवारी धेरै बोल्थेँ, उता हाम्रो नेपाली बोल्ने नै चलन छैन क्या, जो भेट्यो नि ए वाह वाह भनेर हो त्यही हो। अनि जे होस् त्यहाँ गएर चाहिँ मैले भोइसमा आफ्नो भोइस चेन्ज गर्न सकिने रहेछ भन्ने कुरा थाहा पाएँ कि मैले प्र्याक्टिस गरेँ, एक दुईजनाले गाइड गर्नुभयो। अनि जे होस् मैले प्र्याक्टिस गरेँ आफ्नो टोनलाई कसरी सफा गर्न सकिन्छ भनेर चाहिँ आफू सेल्फ प्र्याक्टिस गरेँ, आफैले सेल्फ जज गरेँ। अनि मैले चाहिँ मोबाइलमा गीत रेकर्ड गर्न सुरु गरेँ क्या, अनि सुन्ने गरेँ। अनि गीतहरू पनि एउटा
When you want your kids in a room that's actually connecting, it matters where you stay.
Don't ignore gum problems. Use new Meridol to help fight the #1 cause of gum problems.
बनाइरहेको थिएँ मैले पहिलादेखि नै। अनि ल अब चाहिँ गीत रेकर्ड गर्नुपर्छ होइन, भोइस अफ नेपालबाट त आउट भयो होइन। अब त्यस्तो खासमा जित्छु भनेर त गएकै होइन, पक्कै होइन। जस त्यहाँ गएर चाहिँ एउटा अनौठो एक्सपिरियन्स गर्न पाउँछ होइन, सबै मान्छे चिन्नु पाइन्छ भनेर गएको। फर्स्ट अफ अल चाहिँ हाम्रो सबै जजहरूलाई भेट्न पाएँ। राजु लामा दाइ नि ल भेटिरह्यो होइन अगाडि नै राजु लामा दाइ, ओहो टिभीमा देखाए मान्छेको अगाडि होइन, खुसी नि। जे होस् सबै त्यो रेस्पेक्टेड जजहरू हुनुहुन्थ्यो। त्यति बेला अब मेरो राम्रो थिएन, मलाई किक हान्यो, जे होस् म त्यहाँबाट किक आउट गरेँ, म चाहिँ निस्किएँ। त्यसबाट फेरि अब मैले चाहिँ आफैले आफैलाई जज गर्न थालेँ कि यदि मैले त्यो भोइस अफ नेपाल जितेको भए त म मेहनतै गर्दैन थियो होला जस्तो लाग्छ। जस्ट आउट भयो।
दामी दामी दामी, यस्तो हुनुपर्छ कि मान्छेको सोच यस्तो हुनुपर्छ होइन।
अनि
को को मान्छेहरूले नराम्रो बोल्छिन्छ क्या होइन, किनभने अब गेम त हो, एक टाइपको गेमै त हो होइन, प्रतियोगिता हो, एउटा मात्रै फाइनलिस्ट हुने हो, एउटा मात्रै विनर हुने हो, अब चुज गरेर निकाल्छ नि त होइन। जस त्यो बेला चाहिँ यत्तिको फिल हुनुपर्छ आफूले आफूलाई, यो फिल होइन कि मलाई यसले मन नपराएर निकालेको त्यस्तो होइन नि त होइन। त्यसमा त अब कला हेर्छ, खुबी हेर्छ नि त होइन। अब त्यति भइसकेपछि उसले फिल गर्यो अनि उसले आफूले आफूलाई निखार्यो नि त होइन, त्यही दामी हो कि हो ल।
सबैले भन्यो नि त मलाई। अनि मैले सोचेँ क्या है ल अझै गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर। अनि गीत रेकर्ड गर्नु सोचेँ क्या मैले। अनि ल अब गीत रेकर्ड गर्नुपर्छ होइन भनेर दाइको स्टुडियोमा गएँ, रेकर्ड गरेँ। त्यो रिदम एकोस्टिक रिदममा बजाउँदाखेरि क्या दामी सुनिरहेको हुन्छ। अनि रेकर्ड सेकर्ड गऱ्यो, ड्रम सम हाल्यो, यसो सुन्दाखेरि ओ गीत यस्तै थियो र पहिला भने जस्तो हुने, चेन्ज हुने कि। अब स्टुडियोमा गयो, गीत रेकर्ड गर्नु गयो, त्यो नहुने कि। अब आफूले त्यो बजाउँदाखेरि त्यो एउटा छुट्टै भाइब्स चाहिँ आफैलाई मात्र थाहा भइरहेको हुन्छ। अनि रेकर्ड गर्दाखेरि त्यो नहुने कि। अनि ल ए यो स्टुडियो नै काम नलाग्ने होला नि भनेर अर्को स्टुडियो गएँ नि म फेरि। अब गयो दाइकोमा गयो, सुजन दाई हुनुहुन्छ, उहाँको नाम थर बज्राचार्य हो कि शाक्य हो। सुजन दाईले चाहिँ दाई ल गीत एउटा छ रेकर्ड गर्नु पऱ्यो भनेर गयो होइन। ल ल भाइ गरिदिन्छु भनेर भन्यो। अनि ल भनेर गयो। अनि त्यहाँबाट चाहिँ दाइले मलाई सिकायो कि गीत रेकर्ड गर्नलाई यो एउटा चाहिने हो, यो एउटा चाहिने हो, केही चाहिँदैन भाइ भनेर भन्यो। जे होस् अनि त्यहाँबाट मैले हेरेँ अनि सिकेँ कि दाइसँग चाहिँ खासमा सबै मैले चाहिँ गिटार पनि जे होस् हेरेरै सिकेँ होइन। प्रायः जे होस् देखेको चाहिँ सिकेँ नि जे होस्। अनि स्टुडियोमा रेकर्ड गर्नलाई के के चाहिने रहेछ सबै थाहा पाएँ। अनि घरमा आएँ, अनि घरमा आएर ए कम्प्युटर एउटा चाहिने रहेछ भनेर बुझ्यो। अनि छिट्टो अनि गीत गर्थेँ त्यति बेला मैले थोरै थोरै, मलाई 2000 पैसा आउन थालेको थियो। त्यसपछि 2000-2500 एउटा सो आयो कि दुईवटा सो आयो कि 5000 पैसा हुने मजाले पुग्ने नि। जम्मा गर्दै गर्दै प्रोसेसर किनिदिएँ मैले त। अनि प्रोसेसर किनेँ, अनि त्यो इन्टरफेस भन्ने चाहिएको थियो कि त्यो चाहिँ अब मलाई चलाउन पनि आउँदैन के हो होइन, त्यस्तो थाहा पनि थिएन। अनि मोबाइल चलाउन आउँथ्यो नि त मलाई होइन। अनि मोबाइलमै रेकर्ड गरिदिएँ नि मैले गीत। मोबाइलमा त्यो माइक जोड्ने एउटा कन्भर्टर हुन्छ, अनि त्यसपछि प्रिमियर प्रोमा लगेर जस मैले बाजेको बजाङ भन्ने गीत रेकर्ड गरेँ। अनि जस भिडियो बनाउने एप्स थियो त्यो चाहिँ सायद भिडियो बनाउने एप्स नै हो, त्यसभित्र गयो अडियो हालेर गीत बनाएँ। दामी नै सुने हो कि क्या हो जस्तो लाग्यो क्या मलाई चाहिँ, ए म आफैले गर्न सक्छु जस्तो लाग्यो। अनि गरेँ मैले चाहिँ, गर्दाखेरि गरेर अपलोड हान्दाखेरि केटाहरूले ओए राम्रै छ यो, के हो स्टुडियोमा गरे कुन स्टुडियोमा गरे भन्नु थाल्यो केटाहरूले मलाई फेरि।
ल यार खतरा खतरा बवाल।
अँ कुमाले स्टुडियोमा गरे नि।
हजुर
अनि त्यस्तै गीतहरू ड्रम गीतहरू गरिरहेको थिएँ। अनि मलाई कस्तो कस्तो अब म टाइम टाइममा भजनहरू पनि गइरहेको हुन्थेँ, तर भजनको म्युजिक मैले थाहा पाइरहेको थिइनँ कि, सुनिरहेको हुन्थेँ। अनि मलाई यो भजनको म्युजिक कसरी पावरफुल भनेर थाहा पाएको भन्दाखेरि अनि म कहाँ घरमा झगडा गरेर गएको थिएँ, सायद के कुरामा झगडा भएको थियो। अनि म आउँदै नआउने हो भनेर अनि सर गयो। अनि गएपछि अनि डाइरेक्ट फोन गरेर भजनमा गएको थिएँ, भजन सजन गरिरहेको थियो। अनि घरमा जाँदाखेरि म कुल भइरहेको कि ए जस्तो भयो क्या मलाई, त्यो रिस सकियो क्या म त्यहाँ उता गएर आउँदाखेरि। अनि जे होस् ए हो कि यसले ठिक गर्ने रहेछ, जे होस् ए झगडा परेपछि निस्किनु पर्ने
यसले ठिक गर्दैछ।
रहेछ होइन, केही भयो कि त्यहाँ जाने एकछिन बस गफसप गरेर पनि आनन्द हुने रहेछ क्या त्यहाँ। म्युजिक त भइहाल्यो। अनि ए यो चाहिँ अलि पिस चाहिँ यहाँ पनि हुने रहेछ है भने जस्तो भयो। अनि मैले बाजेहरूलाई चाहिँ, म चाहिँ बाजेहरूसँग मिल्ने पहिलादेखि नै, म बाजेहरूसँग गफसप हान्नु पनि मजा आउने नि अलिकति मलाई चाहिँ पहिलादेखि नै। बाजेहरूलाई चाहिँ म प्रायः होइन म रेस्पेक्ट नै गर्छु। अनि बाजेहरूले मलाई एकदम सपोर्ट नै गर्नुहुन्छ। अनि ल बाजे थोमे सबै यहाँ रेकर्ड यहाँ मारेको भनेर भने क्या मैले चाहिँ बाजेलाई, ज्यू ज्यू भनेर भने नि, खला भनेर भने, थो छकोचारको त्यो भनेर भने नि मैले चाहिँ सानो मात्र हाल्छु भनेर भनेको नि, ज्यू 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 भनेर भन्यो नि। अनि मैले चाहिँ त्यो चम्पाको सानो धुन बनाइरहेको थिएँ, लाइक लिरिक्सहरू केही बनाएको थिएन, अनि त्यो धुनै बनाइरहेको थिएँ। अनि त्यसमा मैले भजन गाइदिएको होइन, ओहो के हो खट्टै भयो क्या जस्तो लागिरहेको मलाई चाहिँ।
बवाल बवाल के हो यार,
अनि म खिङ चाहिँ बजाउँथेँ, मैले चाहिँ 9 महिना खिङ सिकेको हो भजनमा चाहिँ, जहिले बेलुका बेलुका सिकाउनुहुन्छ हाम्रो चाहिँ। अनि मैले सिकेको पनि त्यही हो। अनि खिङ बजाएँ मैले राति, यो माइक एउटा किनेको थिएँ, खिङ बजाएँ, रेकर्ड गरेँ। यस्तो हुँदाखेरि त्यो खिङको त्यो घुङ्गो आवाजले नै मलाई त्यो कस्तो त्यो इनर पिस दिएको क्या मलाई चाहिँ। अनि ए यो ड्रम भन्दा चाहिँ यो पनि एउटा दामी चिज रहेछ भन्ने जस्तो चाहिँ थाहा पाएँ क्या मैले त्यहाँबाट। लाइक म्युजिक भनेको चाहिँ ड्रम मात्रै हुँदैन है, ड्रम त्यो प्रायः हाम्रो चाहिँ ड्रमले खेलाउँदाखेरि मात्रै इनर्जी आइरहेको हुन्छ नि, तर यो खिङ यो धिमाले पनि एउटा
Inspired by nature, Nature Valley.
छुट्टै इनर्जी दिन्छ जस्तो मैले त्यो फिलै पाएँ। अनि मैले ट्राई गरेको हो यो चाहिँ। अनि नो आइडिया थियो मसँग चाहिँ, आइडिया थिएन कस्तो के हुन्छ होइन। जस मान्छेहरूले त्यसै त मलाई होइन सुपारी थुकेर गए भनि नै रहेको हुन्छ नि जस्तो लाग्यो। अनि मैले चाहिँ जेसुकै आओस् होइन हानिदिन्छु भनेर अनि मैले चाहिँ नेवारी गीतमै भजन हालिदिएको भन्ने। अनि त्यो धुन यस्तो भयो कि होइन, जस नेवारी मान्छेहरूलाई चाहिँ त्यो धुनले चाहिँ हान्यो कि दाइ। अनि त्यो मलाई त अभियसली पहिलादेखि नै हान्थ्यो होइन, बल्ल अनि त्यहाँदेखि चाहिँ ओहो मेरो गीतहरूलाई चाहिँ एक्सेप्ट गर्नु थाल्यो यार मान्छेहरूले जस्तो खुसी लाग्यो कि जुन मैले त्यो गरेँ होइन, त्यो नै मेरो प्लस पोइन्ट एक्सपिरियन्स
बवाल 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 सही।
नै त्यो प्लस पोइन्ट भयो क्या। अनि निकालिदिएको एक महिनासम्म त कति मेरो जहिले 5-6 हजार भ्युज आउँथ्यो क्या दाइ पहिला। अनि त्यही गऱ्यो, त्यति नै आइरहेको थियो। अनि हामी त्यति बेलासम्म मेरो साथी रोजम्यान महर्जन भन्ने थियो, अनि उहाँसँग भेट भयो है। अनि ल मैले यस्तो यस्तो गरिरहेको छु, हामी टुर हान्नुपर्छ भनेर यस्तो कुरा गऱ्यो। ल ल ल भनेर अनि गयो। त्यति बेला चाहिँ रेकर्ड गरेर हाम्रो रोजमान महर्जन पनि ऊ त मैले क्याजन मात्र बजाउँछ भनेर बज्न ठानिरहेको थिएँ नि। पछि तिमीले के के बजाउँछ भनेर, ए, म छालाले बज्ने चिज चाहिँ सबै बजाउँछु भन्नु थाल्यो उसले। छालाले बनेको चिज सबै बजाउँछु भनेर भन्यो। ल भनेर होइन होला जस्तो लागिरह्यो। पछि गयो, उसले नै खट्रै बजाइदियो, म त केही बजाउने होइन रहेछ जस्तो लाग्यो। त्यो मान्छे आउँदा अलिकति मैले खिङ बजाउनै छोडिदिएको नि। अनि उसले रनक नै आउने गरी बजाइदियो। अनि ल ट्राई गरौँ भनेर अनि मैले त्यो चम्पा गीत चाहिँ गरिसकेको थियो। अनि त्यसमा हामीले ट्राई पनि गरेको थियो। अनि तर अनि सेकेन्ड चाहिँ हामीले ए माहिरे भन्ने गीत गऱ्यो। अनि रोजमान र अमन सरको ठुलो हात छ यो गीतमा चाहिँ। मैले बनाइरहेको थिएँ थोरै। अनि हामी उता हाम्रो बाहिरतिर टुर थियो कुन ठाउँमा, अनि गएर अनि हामी त्यही होटेलमै बसिरहेको बेलामा ल यो गीत है यस्तो गर्नुपर्छ, खिङ बजाइदिउँ यसमा ड्रमसम्म होइन, मलाई तिमीले खिङ बजाउने नै दामी लाग्यो भनेर रोजमानसँग कुरा गरेर चाहिँ खिङ ट्राई गरेको होइन, खतरा भाइब्स आइरह्यो भने हो कि रोजमान यार ल आयो। अनि यो गीतमा एउटा कस्तो दामी भयो क्या, ल ल ल गरिदिउँ। यहाँ हाम्रो म्युजिकलाई ऊ चाहिँ रोजमान चाहिँ ऊ एकदम त्यो ऊ चाहिँ हाम्रो म्युजिकलाई लगाउँ भन्ने मान्छे हो क्या। ऊ चाहिँ एकदम ल हामीले गर्नुपर्छ है। उसले पनि नेपाली गीत पनि सक्थ्यो, तर उसले चाहिँ नेवारी गीतमै गरौँ भनेर हिँडिरहेको मान्छे हो। ऊ मान्छेको सोच पनि दामी होइन, मलाई त्यसमाथि भगवानै भेटे जस्तो नि। त्यसो गएँ अनि जस गरेँ। अनि उहाँबाटै अनि अरू अरू हाम्रो म्युजिसियन साथीहरू पनि भेटेँ मैले चाहिँ। अनि जे होस् हामीले एउटा ब्यान्ड बनायो क्या। जे होस् हामीले ब्यान्ड बनाएको पनि धेरै भएको छैन, एक डेढ वर्ष, एक वर्ष भयो हामीले ब्यान्ड बनाएको चाहिँ। हामीले चाहिँ टुर हानिरहेको छु यताउता। अनि उहाँहरूको पनि धेरै सपोर्ट रहेको छ। अनि thank you so much all of you, हाम्रो म्युजिकलाई यति धेरै सपोर्ट गरिदिनु भयो। एन्ड हाम्रो यहीँबाट मेरो ब्यान्ड मेम्बर म्युजिसियन्सहरूलाई पनि thank you भन्न चाहन्छु। मलाई यो ठाउँमा पुग्नलाई चाहिँ हेल्प गर्नुभयो। अनि हाम्रो स्टोरी हेलरलाई पनि thank you.
दामी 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 दामी, बवाल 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 बवाल, सही लाग्यो यार।
है, आफ्नो एउटा जर्नी हुन्छ नि, टक्क दामी मिठो पाराले सुनायो उसले यार, सही लाग्यो एभ्री वान है। मलाई त मजा लाग्यो, मलाई त दामी लाग्यो, कसम खतरा लाग्यो, मलाई लास्ट मजा लाग्यो हेर्दाखेरि। हजुरलाई के कस्तो लाग्यो यसो कमेन्ट्स गर्नु होला होइन एभ्री वान। अनि कोमा सागरलाई को कोले मन पराउनुहुन्छ सब्सक्राइब गर्नु होला एभ्री वान होइन, मलाई पनि सपोर्ट गर्नु होला, ब्रोलाई पनि सब्सक्राइब गरिदिनु होला एभ्री वान। ल यति भन्दै जहाँ छ यसो राम्रो बस्नु होला, आफ्नो टेक केयर गर्नु होला everyone. Be always positive. See you in the next video.